नेपाल भारत बीचको सन्धि सम्झौता पुनरावलोकनका लागि गठित प्रबुद्ध समूहको बैठक काठमाडौँमा आज सुरु हुँदै 1950 को सन्धिबारे छलफल हुने। सिरियामा रासायनिक आक्रमणबाट 58 जनाको मृत्यु भएपछि राष्ट्रसङ्घीय सुरक्षा परिषदको आकस्मिक बैठक बस्दै। र प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यान्यु र एभर्टनले बराबरी खेल्दै अङ्क बाँडे। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
नेपाल भारत बीचको सन्धि सम्झौता पुनरावलोकनका लागि गठित प्रबुद्ध समूहको तेस्रो बैठक काठमाडौँमा आज सुरु हुँदैछ। बैठकमा सन् 1950 को शान्ति तथा मैत्री सन्धि लगायत अन्य द्विपक्षीय सन्धि सम्झौताको पुनरावलोकनका आवश्यकताबारे छलफल हुने बताइएको छ। राजधानीको एक होटलमा बिहान 10 बजेपछि बस्ने बैठकमा 1950 को सन्धि, जलस्रोतको सहकार्य तथा नेपाल भारत सम्बन्धमा विभिन्न आयामबारे छलफल हुने नेपाली समूहका सदस्य नीलाम्बर आचार्यले जानकारी दिनुभयो। बैठकमा नेपाली टोलीको नेतृत्व परराष्ट्रविद डाक्टर भेषबहादुर थापाले गर्नुभएको छ भने भारतीय टोलीको नेतृत्व भारतीय जनता पार्टीका नेता भगत सिंह कोश्यारीले गरिरहनु भएको छ। नेपाल भारत सन्धि पुनरावलोकन सम्बन्धमा काठमाडौँ र दिल्लीमा यसअघि दुई पटक वार्ता भइसकेको छ।
चैत शुक्ल नवमीका दिन मनाइने रामनवमी पर्व आज हिन्दू धर्मावलम्बीले श्रद्धा भक्तिपूर्वक पूजा आराधना गरी मनाउँदैछन्। त्रेतायुगमा आजकै दिन भारतको अयोध्यामा भगवान श्री रामको जन्म भएको सम्झनामा पवित्र नदी, ताल तथा कुण्डहरूमा स्नान गरी व्रत बसी रामको पूजा आराधना गर्ने परम्परा छ। असत्यमाथि सत्यको विजय तथा श्रीरामको सम्झनामा मनाइने रामनवमी पर्वका अवसरमा आज जनकपुर स्थित राम जानकीको मन्दिरमा विशेष घुइँचो लाग्ने गर्छ। यस्तै रामगीता पाठ, अध्यात्म, वाल्मीकीय, तुलसीकृत र भानुभक्तीय रामायण वाचन गरी रातभरि भजन कीर्तन तथा जागरण बस्ने प्रचलन छ। मर्यादा पुरुषोत्तम एवं अनुशासित र नियन्त्रित राज्य सञ्चालकको रूपमा भगवान रामको अनुसरण गर्नुपर्ने धार्मिक मान्यता छ।
विजय कुमार गक्षदार नेतृत्वको मधेसी जनाधिकार फोरम लोकतान्त्रिक र शिवलाल थापा नेतृत्वको जनमुक्ति पार्टीबीच आज एकीकरण हुँदैछ। काठमाडौँको तिनकुने स्थित एक पार्टी प्यालेसमा दिउँसो 1 बजे एकता घोषणा कार्यक्रम राखिएको फोरम लोकतान्त्रिकका महासचिव रामजनम चौधरीले जानकारी दिनुभयो। एकतापछि पार्टीको नाम नेपाल लोकतान्त्रिक फोरम राख्ने प्रस्ताव गरिएको छ। संसदमा फोरम लोकतान्त्रिकको 14 र जनमुक्तिको 2 सिट रहेको छ। पछिल्लो समय निर्वाचनमा थ्रेसोल्डको व्यवस्था गरेपछि साना दलहरू एकीकरण प्रक्रियामा जुटेका छन्। संसदको राज्य व्यवस्था समितिले राष्ट्रिय दलको मान्यता पाउन प्रत्यक्ष निर्वाचनमा 1 सिट र समानुपातिकतर्फ 3% ल्याउनु पर्ने प्रस्ताव संसदमा पठाएको छ।
नवलपरासी र झापामा भएको छुट्टा छुट्टै सवारी दुर्घटनामा परी दुईजनाको मृत्यु भएको छ। नवलपरासीको सुनवल 12मा लु 21 प 938 नम्बरको मोटरसाइकलको ठक्करबाट 60 वर्षीय पदम कुमारी श्रेष्ठको मृत्यु भएको ट्राफिक प्रहरीले जानकारी दिएको छ। मोटरसाइकलको ठक्करबाट गम्भीर घाइते भएकी पैदल यात्री श्रेष्ठको उपचारका क्रममा भैरवा मेडिकल कलेजमा मृत्यु भएको हो। यसैगरी झापाको कन्काई नगरपालिका 8मा मे 1 त 3709 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। ट्र्याक्टरका मजदुर अर्जुन धारा 9 का 28 वर्षीय धनबहादुर कार्कीको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ।
रूपन्देहीको बेलियादेखि मुस्ताङसम्म सीधा बस सेवा सञ्चालन हुने भएको छ। आन्तरिक पर्यटनको विकास गर्न भन्दै पश्चिम नेपाल बस व्यवसायी संघले भारतको सिमानाका बेलियादेखि मुस्ताङसम्म बस सेवा सञ्चालनमा ल्याएको हो। आन्तरिक रूपमा मुस्ताङ जाने पर्यटकको संख्या धेरै भए पनि सवारी असुविधाका कारण समस्या भोगेकाले सहजताका लागि बस सेवा सञ्चालन गरेको संघका महासचिव जीवन कुमार बन्जाडेले बताउनुभयो। यो सँगै बाह्य रूपमा मुस्ताङ जाने पर्यटकलाई बुद्ध जन्मस्थल लुम्बिनी ल्याउन तथा लुम्बिनी पुगेकालाई पोखरा हुँदै मुस्ताङ पुर्याउन समेत सीधा बस सेवाले सहयोग गर्ने बन्जाडेले बताउनुभयो। मुस्ताङका लागि दैनिक 2वटा बस सञ्चालन हुनेछन्। बेलहिया नाका भएर मुस्ताङ तथा मुक्तिनाथ जान अधिकांश भारतीय तीर्थालु आउने गरेका छन्।
कंग्रेसको घोषणापत्र मस्यौदा समितिले आज पार्टी निकट विभिन्न क्षेत्रका प्रबुद्ध व्यक्तिसँग छलफल गर्दैछ। चैत मसान्तभित्र घोषणापत्र तयार पार्ने लक्ष्य राखेको समितिले घोषणापत्रमा समावेश गर्ने विषयमा प्रबुद्ध समूहको राय लिन लागेको हो। बैठक ललितपुरको सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा अहिले केही बेरमा बस्दैछ। मस्यौदा समितिका संयोजक महेश आचार्यले आफूहरू मस्यौदा निर्माणको आन्तरिक छलफलमा रहेको बताउँदै एक साताभित्रमा घोषणापत्र तयार पारिने जानकारी दिनुभयो। पर्सि शुक्रबार संसदीय दलको बैठक बसेर मस्यौदा लेखनको अन्तिम तयारीमा जुट्ने उहाँको भनाइ छ। यस्तै।
वरिष्ठ नेता रामचन्द्र पौडेल नेतृत्वको निर्वाचन परिचालन समितिले आज पार्टी निकट पूर्व प्रशासक, राजदूत र सुरक्षा निकायहरूसँग छलफल गर्दैछ। पार्टीका सबै शुभेच्छुक संगठन तथा पूर्व सांसदलाई निर्वाचनमा होमिने निर्देशन दिएको समितिले आज निर्वाचन परिचालनका विषयमा विज्ञहरूसँग छलफल गर्न लागेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घले सिरियामा पछिल्लो समय भएको रासायनिक आक्रमण सम्बन्धमा विषयमा सुरक्षा परिषदका आकस्मिक बैठक बोलाएको छ। रासायनिक आक्रमणबाट 58 जना सर्वसाधारणको मृत्यु भएको थियो भने सयौं घाइते भएका छन्। विद्रोही नियन्त्रित क्षेत्रमा भएको आक्रमणमा सरकारी सेनाको हात रहेको अमेरिका तथा अन्य शक्ति राष्ट्रले आरोप लगाएका छन्। सिरिया सरकारले भने कुनै पनि रासायनिक हतियारको प्रयोग नगरेको दावी गरेको छ। सिरिया सङ्कटबारे बेल्जियमको राजधानी ब्रसेल्समा हुने भनिएको राष्ट्रसङ्घीय बैठकलाई पछिल्लो आक्रमणले छायामा पारेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। 6 वर्षदेखि जारी सिरिया सङ्कटबारे अहिले कुनै पनि राजनैतिक समाधानको बाटो खुलेको छैन। सिरिया युद्धका कारण अहिलेसम्म 2,50,000ले ज्यान गुमाएका छन् भने 50 लाखभन्दा बढी अन्य देशमा शरण लिन बाध्य छन्।
उत्तर कोरियाले ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेको अमेरिका र दक्षिण कोरियाले दावी गरेका छन्। पूर्वी तटीय क्षेत्र सिन्सपोबाट सी अफ जापानमा क्षेप्यास्त्र परीक्षण गरिएको दक्षिण कोरियाको रक्षा मन्त्रालयले समेत दावी गरेको छ। 60 किलोमिटरसम्म उडेको भनिएको मिसाइल परीक्षण कुनै देश लक्षित नभएको उत्तर कोरियाले बताएको छ। यद्यपि दक्षिण कोरिया, जापान र अमेरिकाले भने यद्यपि दक्षिण कोरिया, जापान र अमेरिका भने उत्तरले पछिल्लो समय तीव्र पारेको क्षेप्यास्त्र परीक्षणले आणविक हतियार निर्माण गरेको खतरा रहेको बताउँदै आएको छ। चिनिया राष्ट्रपति सी जिनपिङ र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच हुने भेटको अघिल्लो दिन उत्तरले क्षेप्यास्त्र परीक्षण गरेको हो। जापानी प्रधानमन्त्री सिन्जो अबेले क्षेप्यास्त्र परीक्षण खतराको नयाँ सङ्केत भएको बताउनु भएको छ।
माईभ्याली गोल्ड कप फुटबल प्रतियोगिताको पहिलो सेमी फाइनलमा आज विभागीय टोली पुलिस र आर्मी बीच प्रतिस्पर्धा हुँदैछ। विभागीय डर्बीको खेल इलामको ठूलो टुनी खेल स्थित मैदानमा अपराह्न 3 बजेपछि सुरु हुनेछ। पुलिसले आयोजक क्लब र लक्ष्मी हुण्डाई मनाङ मर्स्याङदीलाई पराजित गर्दै अन्तिम 4मा स्थान बनाएको हो भने आर्मीले भारत सिलिगुडीको क्लबलाई हराउँदै सेमी फाइनलमा प्रवेश गरेको हो। युवा खेलाडीको अनुबन्धनसँगै पुरानै लयमा फर्कने तयारीमा रहेको पुलिसले जारी सिजनमा धरानको बुढासुब्बा गोल्ड कप जितेको थियो। यता शारीरिक र प्राविधिक रूपमा उत्कृष्ट देखिएको आर्मीले क्षमता अनुसारको खेल मोफसलमा प्रतियोगितामा देखाउन सकेको छैन। आजको खेलको विजेताले उपाधिका लागि एपीएफ र राम रम्पम झापा 11 बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। 10 टोली सहभागी प्रतियोगिताको विजेताले 5 लाख रुपैयाँ प्राप्त गर्नेछन्।
ज्लाटन इब्राहिमोभिचले इन्जुरी समयमा गरेको गोलको मद्दतले म्यान्चेस्टर युनाइटेडले प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा एभर्टनसँग 1-1 गोलको बराबरी खेलेको छ। घरेलु मैदान ओल्ड ट्राफोर्डमा हार नजिक पुगेको म्यान्युले इब्राहिमोभिचको गोलपछि अङ्क खोज्न सफल भयो। बराबरीपछि म्यान्युको अर्को सिजन च्याम्पियन्स लिगमा छनौट हुने सम्भावना पातलिएको छ भने एभर्टनले तालिकामा स्थान सुधार गर्ने मौका गुमाएको छ। पछिल्ला 20 खेलमा अपराजित रहे पनि म्यान्यु 29 खेलबाट 54 अङ्क जोड्दै पाँचौं स्थानमा छ। अङ्क बाँडेपछि एभर्टनले तालिकाको छैटौं स्थानमा उक्लिने मौका गुमाएको छ। त्यस्तै लगातार पाँचौं जित निकाल्ने क्रममा डिफेन्डिङ च्याम्पियन लेस्टर सिटीले सन्डरल्यान्डलाई 2-0ले हरायो। अन्य खेलमा बर्नलीले स्टोक सिटीलाई 1-0ले हराउँदा वाटफोर्डले वेस्ट ब्रोमलाई 2-0ले पाखा लगायो। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। नेपाल भारत बीचको सन्धि सम्झौता पुनरावलोकनका लागि गठित प्रबुद्ध समूहको बैठक काठमाडौँमा आज सुरु हुँदै 1950को सन्धिबारे छलफल हुने। सिरियामा रासायनिक आक्रमणबाट 58 जनाको मृत्यु भएपछि राष्ट्रसङ्घीय सुरक्षा परिषदको आकस्मिक बैठक बस्दै र प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यान्यु र एभर्टनले बराबरी खेल्दै अङ्क बाँडे। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।